सकिन्छ?
अँ दामी हुन्छ।
अब म तलबाट देखाउनु त।
यता टेक्नुपर्छ। ल
अब म पनि झर्नु चाहिँ त कतिको सक्ने रहेछु।
सकिहाल्नुहुन्छ नि।
झोलै बोकेर ए ए ए
खतरा लाउनु भयो।
अजींगर मात्रै कति हिँड्थ्यो, हामी पनि हिँड्यौँ न। आइया हो, म पनि छिरिदिएँ त हौ।
वाउ ठाउँ त यार है।
हजुर पहिला के कस्तो अरे भनिदिनुहोस् त।
होइन, पहिला अब अजींगर अब बस्थ्यो अरे होइन।
हजुर।
अब यहाँ त यताउतिका अब गाई बस्तु ऊ पारीकोसम्म चाहिँ अब तानेर खान्थ्यो अरे।
तानेर आफ्नो सासले।
हजुर, तानेर खान्थ्यो। हजुर, अब सासले अब होइन है, यति बस्ने, अब यताउता घुम्ने, यो उसले उसले चाटेको अरे यो भन्छ नि।
यति भरि यहाँ बस्ने, यति भरि यहाँ बस्ने। आमा
अनि त्यो अजींगर के भयो पछिबाट भनिदिनु नि सबै।
अनि त्यहाँनिर अनि अब अनि यसलाई त अब मार्नुपर्छ भनेर चाहिँ 7जना धामीहरू सल्लाह गरेर अनि अब त कोहीले अब हावा चलाउने, कोहीले हुन्डे अब पानी ल्याउने, कोही बज्र पराएपछि बज्रले मारेको अरे।
हजुर हजुर हजुर।
अनि मार्दाखेरि चाहिँ 7 दिन 7 रातसम्म त पानी बगेको अरे यहाँ। अब हजुर
यहाँबाट है
रगतको
हजुर, रगतको अब यो त अब सङ्खुवासभा यो धर्मदेवी नगरपालिका 8 पऱ्यो।
यो अजिङ्गरको।
दामी दामी झर्नुभयो। म अजींगर यस्तो दामी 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 हेर्नु होला।
जाउँ धन्यवाद सबैलाई।
हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आजको भ्रमण भनेको चाहिँ यो पिलुवा खोलाको सङ्खुवासभा होइन, त्यहाँको चाहिँ एउटा अजींगर बसेको गोलो ढुङ्गा होइन, त्यहाँ अब एकदम त्यहाँ पुर जस्तो होइन गोलो ढुङ्गा मा हामी चाहिँ जाँदैछौँ दुई भाइ चलाएर बाइकमा।
म चाहिँ प्रवीण श्रेष्ठ।
आज हामी मजाले जाँदैछौँ। अनि त्यहाँ के के छ सबै देखाउनेछौँ हामी होइन त। बाबाले त आजको नयाँ एकदम अरू कसैले पनि नबनाएको भ्लग होइन, तर देखेको थिइनँ त्यति। अब म देखाउने प्रयास गर्दैछु त्यहाँको के कस्तो भनेर, अनि तपाईँहरूले देख्न सक्नुहुनेछ, भिजिट गर्न सक्नुहुनेछ है त। एकैचोटि अगाडि उहाँ भेट्दैछौँ है त। हामी चाहिँ यो पिलुवा खोलाको अजींगरको ढुङ्गा हेर्न गइरहेको छौँ है। त्यही भएर आँदैछु मौका मेसोमा एकजना यहाँ बाजे मान्छे भेटिएको छ होइन, उहाँले हामीलाई लगिदिनु हुनेछ।
म हिँड्दै चाहिँ कहिले जानु त्यो बाजेलाई भेटेर?
अनि हामी यता डुल्दै डुल्दै आएको छौँ होइन, हामी दुई भाइ, उहाँ अङ्कलले लगिदिनु हुन्छ हामीलाई।
अँ that's it होइन।
यता यता बाटो बाटो हेऱ्यो पर हामी झर्छौँ ल।
यहाँबाट चाहिँ अलि हिँड्नु टाढो पर्छ, त्यत्रो जानु भने त्यति हिँड्नु पनि पर्छ।
अनि हाम्रो अङ्कलले लिएर आएको छ,
यहाँ कि उतासम्म जाउँ न, उतासम्म।
उहाँ अङ्कलले देखाइदिनु हुन्छ बाटो होइन, हामीलाई लगेर हुनेछ आज। चलाएर दुईजना
यहाँबाट
यहाँबाट बिस्तारै झरौँ, झर्छु ल।
ल हुन्छ हुन्छ है त।
उता अब यहाँ अब हामीलाई देखाइदिनु हुँदैछ उहाँ अङ्कलले। यहाँबाट अब हेर्नेछु हामी पहिला सानो हुँदाखेरि बुवाले उता धरान लानु हुँदाखेरि देखेको, तर अहिले के कस्तो हो थाहा छैन, के कस्तो छैन, तर त्यति मजाले हेर्न पाइएको थिएन पहिले।
यहाँ एउटा बोर्ड
अहिले चाहिँ हामी हेर्न गइरहेको छौँ ऐतिहासिक स्थल अजींगरको ठुलो ढुङ्गाको प्वाल। उहाँ अङ्कलले हामीलाई देखाइदिनु हुँदैछ लगेर। अब हामी मात्रै जाँदाखेरि त थाहा थिएन नि त। अब उहाँले अब यतैको चिनजान भन्दा पनि यतैको अब उहाँहरू हुनुहुन्छ, अनि त्यही भएर अग्रजहरू, अनि उहाँहरूलाई सबै थाहा हुन्छ नि त, त्यही भएर सोझीखोजी गरेर जाँदैछौँ हामी।
टक्क लाएर आज अनप्लानेड भिडियो थियो, त्यही पनि आज हेरेर गइदिउँ म त भनेर। अनि टक्क लाएर अजींगरको ढुङ्गाको दुलो होइन त अङ्कल, ढुङ्गाको दुलो भन्छ है।
हजुर।
यहाँको ऐतिहासिक स्थल चाहिँ एकदम ओदेलमा परेको छ होइन। यसलाई चाहिँ अलिकति विकसित गर्नु पर्यो, यसलाई चाहिँ अलिकति संरक्षण गरियो भने चाहिँ अलिक पर्यटकहरू चाहिँ भित्रिने सम्भावना धेरै हुन्छ।
बुवा यता एकचोटि हेर्नु, एकचोटि यता हेर्नु बुवा, नमस्कार। एकचोटि के भनिदिनु न यहाँको बारेमा।
हामी कहाँ जाँदैछौँ भनिदिनु न।
हामी उता ढुङ्गा उहाँ बाहिर आहिले म लाँदैछु।
अँ
हजुर
उता उता सबै लहर जानुभयो हेर्नलाई।
हजुर हजुर, अजिङ्गरको ठुलो ढुङ्गा छ होइन।
र म त्यहाँ देखाउँदै जाँदैछु फाट्दै।
अँ तल देखाइदिनु ल हामीलाई ठ्याक्कै, ल तल देखाइदिनु न हामीलाई
अब हेर्दौँ होइन, टक्क लाएर अवलोकन गर्छौँ।
कस्तो छ के छ होइन।
एउटा त्यो थाइल्यान्डको अजिङ्गरहरूको त्यो ढुङ्गाहरूको कस्तो भाइरल भएको है।
हो बुवा हुन त हामीलाई डर लाग्छ त्यहाँ
अन्त यता हाम्रोको लागि पनि देखाइदिउँ होइन, अर्ग्यानिक ओरिजिनल ढुङ्गाको। आयो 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 आयो, आउँदैछ है, बाटो फाँड्दै जाँदैछौँ हामी।
आइसक्यो।
यही हो यही हो, वाउ वाउ वाउ, यही हो ढुङ्गा। आमामामामा हो,
ल हजुर हजुर, यो ढुङ्गा।
यही हो नि त अजिङ्गरको।
नआइपुगेको ठाउँ पो आइपुग्यो। आम्मा,
हेर्नु होला, अजींगर यसरी पहिला छिर्छ यो दुलोमा, यस्तो छ दुलो, अजींगरको दुलो होइन त। यसरी छिरेर माथि जान्छ, हेर्नु होला कस्तो दामी छ है। आमामा, भनिदिनु न अङ्कल, यो कसरी के भएर ऊ भयो? हजुर पहिला के कस्तो अरे भनिदिनुहोस् त।
होइन, पहिला अब अजिङ्गर अब बस्थ्यो अरे होइन।
हजुर,
अब यहाँ त यताउतिका अब गाई बस्तु ऊ पारीकोसम्म चाहिँ अब तानेर खान्थ्यो अरे।
तानेर आफ्नो सासले।
हजुर, तानेर खान्थ्यो। हजुर, अब सासले अब होइन है, यति बस्ने, अब यताउता घुम्ने, त्यो उसले उसले चाटेको अरे यो भन्छन् है।
यति भरि यहाँ बस्ने, यति भरि यहाँ बस्ने। आम्मा,
अनि त्यो अजींगर के भयो पछिबाट भनिदिनु नि सबै।
अनि त्यहाँनिर अनि अब अनि यसलाई त अब मार्नुपर्छ भनेर चाहिँ 7जना धामीहरू सल्लाह गरेर अनि अब कोहीले अब हावा चलाउने, कोहीले हुन्डे अब पानी ल्याउने, कोही बज्र पराएपछि बज्रले मारेको अरे।
हजुर हजुर हजुर,
अनि मार्दाखेरि चाहिँ 7 दिन 7 रातसम्म त पानी बगेको अरे यहाँ। अब हजुर
यहाँबाट है
रगतको
हजुर, रगतको अब यो अब कति पुस्ता भयो अब यो त
यो अजिङ्गरको।
धामी। यो सर्प चाहिँ कहाँबाट आएर बसेको अजींगर?
अब यो आएको त केही थाहा भएन है।
उँभो सालपातिर कता?
अब थाहा भएन। अब बस्थ्यो भन्थे अब अब।
ए भनेपछि बुवा कति सालले पर्नुभयो?
ए
हजुर, म त 16 सालको हो।
कति सालको तपाईँ? ए भनेपछि तपाईँलाई सबै थाहा रहेछ नि
होइन, उता अब सुनेको कुरा गरेको हो कि।
सुनेको।
अब
ए
तपाईँको बाबुबाजेहरूको
हाम्रो हजुरबाले पनि उता त्यो उता यतिकै नै हो, यति नै हो, उता सुनेको कुरा गर्थे, त्यति नै हो।
यहाँ पो रहेछ है बस्ने।
धेरै ठुलो पो हुँदो रहेछ नि त है बस्ने।
हो त्यो अजींगर यत्रो ठुलो हो त अनि पहिलेको।
अब उता
ढुङ्गा माथि पस्नु मिल्छ?
मिल्दैन होला,
मिल्छ मिल्छ,
ए त्यस्तो केही हुँदैन नि।
हुँदैन, कति आउँछन्, कति आउँछन् उता।
अब हामी अवलोकन गर्न गइरहेको थियौँ माथि होइन,
अब
आउने जाने भइरहेको छ होला है बुवा यहाँनिर।
त्यति थाहा छैन मान्छेलाई।
हजुर, हेर्न आउँदैन यहाँ त हाम्रो यहाँको गाउँकै हुँदा मान्छेहरू नै अलिकति हुँदै हेर्दैन कि हुँदा पोहोर छ भने यहाँ त 1 लाख रुपियाँ लिएर
ए
देखियो भने चाहिँ अब सम्बन्धित निकायसम्म पुग्यो भने चाहिँ केही होला कि होइन।
के होला नि हौ, संरक्षणको कुरा रहेको यो त।
अनि अब हाम्रो त्यो देखाइदिने काम है। अब
ठ्याक्कै हामी चाहिँ यो अखरको भिर तरेपछि लगभग आधी किलोमिटर यता आएपछि यो
यो त सबै अजिङ्गरले चिल्लो बनाएको है।
चाटेको।
जाउँ न त हामी पनि माथि
जुत्ता लाएर जानु मिल्छ त बुवा?
आउनु नि,
हजुर,
जुत्ता लाएर
यस्तो चिल्लो छ है।
मिल्छ, कहाँ हुन्छ, चिप्लिनु भएन
अनि हामी जाँदैछौँ।
चिप्लिनु त चिप्लिँदैन होला।
म चाहिँ वाउ यस्तो अनि यस्तो दुलो छ।
बुवालाई त धेरै धेरै धन्यवाद।
अनि यहाँबाट अजींगर
जाने यहाँबाट जाने
यो त नामै लेख्ने गरेको रहेछ नि त बुवा यहाँ त।
वाइट,
नाममा यो
गोविन्द
यो अरुण खोला छ यो। आमा यो अरुण खोला, यो ठ्याक्कै यो अक्करको भिर छेउमा बिचमा भनौँ न यत्रो है।
अहिले जानु।
यहाँ अब अजींगर यहाँ चल्छ, यहाँबाट टक्क घस्रेर घस्रेर यहाँबाट यस्तो यस्तो जान्छ अजींगर माथि।
अनि बुवा यो चाहिँ यहाँ हेर्नु त, यहाँनिर चलाउँदाखेरि सानो सानो खिच्ने सानो पनि बस्थ्यो क्या सर्प।
होइन, त्यो पुच्छरहरू यसो राख्ने, अन्त अब उलिने त्यो बोक्ने
टक्क यो चिप्लेको अजिङ्गरको सबै हो नि त।
गर्थ्यो अरे ऊ। अब
अब हामी उता घुम्छ,
उता अलिक सजिलो
यताबाट घुम्थ्यौँ न त। अनि
आम्मामा पुरै रहेछ नि त है।
हौ त्यो डर लाग्छ है।
दुलो पहिलाको अजिङ्गर यहाँबाट अनि पारी पारीको तानिदिन्थ्यो अरे। अनि अङ्कलले भनिदिइसक्नुभयो यस्तो अजिङ्गर यहाँ खेल्छे हिँड्छे, हेर्नु होला। अजिङ्गर यहाँ आएर लडीबडी होइन, यहाँ बसेर पारी पारी तानिदिने रहेछ नि त चिल्लो ढुङ्गा है अङ्कल।
हजुर।
ल ल, धेरै ठुलो
यहाँ बसेर टाउको निकाल्यो पारी पारी सबै तानिदिने रहेछ नि।
यहाँ एउटा एकजना लिम्बू दाइ आउनुभयो नि, नापी हेरेको हुँदा 80 मिटर भन्दा धेरै धेरै छ गोला।
यस्तो छ दाजुमा ढुङ्गा।
क्या हो?
यो माथि पुरै यस्तो लामो छ, यता पनि थियो बस्थ्यो क्या।
होइन, यो त अब
यो ढुङ्गालाई चाहिँ अब अजिङ्गर बसेको चाहिँ एकदम संरक्षण गर्दा कसो होला त है।
ल एकदमै राम्रो ठाउँको अवलोकन गरियो है।
अन्त अनि यहाँ अलिकति बनाएर यो खोलामा पऱ्यो, तर अलिकति
सायद यो धेरै मान्छेले देख्नु भएको छैन होला होइन, हामी मार्फत पुगोस्।
होइन, हुँदा हुँदा देख्नु त धेरै नै हेर्नुभएको।
यो कुन ठाउँ हो भन्ने नि त,
यो त अब सङ्खुसभा यो धर्मदेवी नगरपालिका 8 पऱ्यो
ए धर्मदेवी पो हो है।
ठ्याक्कै खोला मुनि यो के अरे ठ्याक्कै यो अक्करको भिर र यो ठ्याक्कै बिचमा है।
है। हजुर हजुर,
यो चाहिँ अजिङ्गर हिँडेको।
नगरपालिका 8 हो,
हजुर, यो
ए
धर्मदेवी नगरपालिका।
अजिङ्गर हिँडेर चाहिँ अब यस्तो भएको रहेछ होइन, चिल्लो चिल्लो।
बस्यो खायो चाटो है, अब के गर्नु।
यहाँ बस्यो, ज्यान तन्कायो, अनि पारी पारीको बाख्रा मान्छे के के आयो खायो।
ल एकदमै राम्रो ठाउँको ठाउँ देखाइदिनु भयो हजुरलाई धन्यवाद।
यहाँ बवाल लाग्यो है अङ्कल।
हस् धन्यवाद है भयो ल। ल ठाउँ चाहिँ एकदम राम्रो छ ल।
ल हजुर, अब आउँछ हेरेर जानु।
आज हाम्रो यो यात्रा चाहिँ यही अजिङ्गरले दुलो पारेको ढुङ्गा होइन भन्नेसम्म हाम्रो एकदम सफल भयो।
हो
अनि यही हेर्न आएको हामी यहाँसम्म। अनि त्यही भएर हामी अब घर फर्किनेछौँ। कस्तो लाग्यो त आजको यात्रा?
मलाई चाहिँ एकदम बबल लाग्यो है। यो ठाउँ चाहिँ तपाईँको मैले देखेको थिइनँ क्या, तपाईँ मार्फत पनि आइपुगेँ।
अन्त
विशेष त धलाई हाम्रो होइन, हाम्रो उहाँ हजुरबालाई चाहिँ
उहाँ अङ्कलले देखाइदिनु भयो हामीलाई, तर कतापट्टि हो भनेर ठ्याक्कै थाहा थिएन।
हामीलाई चाहिँ एक्चुली थाहा थिएन, तर बुवाको साइडमा चाहिँ हामी आइपुग्यौँ होइन, खुसी लाग्यो।
यहाँ आइपुग्यौँ, मजाले हेऱ्यो, खुसी लाग्यो। अब तपाईँहरू पनि मजाले हेर्नुहोस्, अन्त भिजिट गर्नुहोला।
तपाईँहरू नि आउनु होला, भिजिट गर्नु होला होइन।
उहाँलाई पनि भेट्न सक्नुहुन्छ, यहाँ परतिर घर छ उहाँको, त्यही भएर
यही धेरै परतिर त रहन्छ नि त बकहरू त।
त्यहाँबाट टक्क सोझीखोजी गरेर यो पुल छ, यो के अरे पोल, पुल होइन पोल, यो पोल मुनि ठ्याक्कै यो
ठ्याक्कै।
जोडी पोलको हेर्नु न, जोडी पोल छ मुनि
त्यो देखिन्छ नि, दामी दामी। यहाँबाट यस्तो छ है, झरिन्छ है, यस्तो छ।
दामी।
एउटा यो राख्नु
अजिङ्गरले पहिला त्यसरी
एउटा बोट चाहिँ राख्ने बेला भएछ हौ बुवा होइन, साह्रो दामी हुन्थ्यो बोट राखिदिएको भए त।
हो त है। अन्त दामी, हामी त
यहाँनिर छ भन्ने हामीलाई थाहा हुन्छ नि त होइन।
यस्तो दुलो छ अनि हेर्नु होला, अजिङ्गरले दुलो पारेको यस्तो असम्भव जस्तै छ नि त यो त। यसलाई पनि
यसरी खोलेर दुलो पाएको भनेको त होइन।
अन्त अनि आमा भ्वाङ त है,
यहाँनिर छिर्न सकिँदैन होला,
मजाले सकिन्छ हौ छिर्नुलाई।
घरमै हुन्छ होला यहाँनिर छिर्न। ल ल 2-3 फुट जति रहेछ हौ है।
है। अन्त अनि है
यहाँनिर मान्छे छिर्छ बुवा?
छिर्छ कि, तर फेरि हुँदैन क्या, तल टेक्ने ठाउँ छैन नि त, नगरौँ होला त्यो काम।
हजुर
लु अब यो भ्लगलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। झर्नु हुने? लु झर्दिनु त।
झर्नु
अब उहाँ तल झर्दै हुनुहुन्छ, उता झुन्डिएर पनि सकिन्छ होला।
सकिँदैन हौ।
अब यहाँबाट झर्दै हुनुहुन्छ उहाँ, कतिको सफल हुनुहुनेछ। ल है, ल है, ल है, दामी दामी झर्नुभयो।
अँ ल
मोबाइल समाउनु, दुलो समय झारिदिउँ म।
दिनु त।
ल ल, यो दुलोबाट कस्तो देखिँदो रहेछ त, मेरो पनि समाउनु त,
ल ल आउनु न, यता फर्केर आउनु।
समाउनु त
यता फर्केर।
सकिन्छ।
दामी हुन्छ, यता टेक्नुपर्छ।
अब म तलबाट देखाउनु त।
ल
अब म पनि झर्नु चाहिँ त कतिको सक्ने रहेछु, झोलै बोकेर।
सकिहाल्नुहुन्छ नि।
ए ए ए
खतरा लाउनु भयो।
अजिङ्गर मात्रै कति हिँड्थ्यो, हामी पनि हिँड्यौँ न। आइया हो, म पनि छिरिदियो त हौ।
वाउ ठाउँ त यार है। दामी।
त्यो दामी छ यहाँबाट अजिङ्गर, त्यो दामी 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 हेर्नु होला।
मैले गर्छु जाउँ। धन्यवाद सबैलाई।
अब यहाँबाट हामी बाई बाई गर्दै जाँदैछौँ है। यो ढुङ्गा चाहिँ एकदम ओजेलमा परेको ढुङ्गा हो यो अजिङ्गर होइन। अघि सबै सुनिहाल्नुभयो, यहाँको अजिङ्गर चाहिँ अब धामी सामी लाएर होइन चट्याङले हानेको कुरा छ होइन। अब हामीले पनि सुन्न गयो अनुसार यो अजिङ्गर चाहिँ माथि थुम्लुङको भुते दहबाट आएको भन्ने मैले सम्झेँ। पहिला पहिला बुकहरू पढाएको थिएँ क्या त्यस्तो कथाहरू, त्यहाँबाट आएर चाहिँ यहाँ बसेको भन्ने कुरा छ। अनि यहाँ आएर चाहिँ त्यहाँ पनि माथि लामाहरूले के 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 गरेर मन्त्रसन्त्र लाएर त्यहाँ नमरेर चाहिँ अब हिँडेको होला भन्ने जस्तो पनि कथा नि त होइन। पढाएअनुसार के कस्तो हो थाहा छैन वास्तविक। अनि यहाँ आएर बसिसकेपछि चाहिँ पछिबाट धामीहरूले भद्र हानेर चट्याङ मारिदिएको भन्ने कुरा छ है। आजलाई यति नै भन्न चाहन्छु। तपाईँ पनि आउन सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुनेछ है त। Bye bye.